नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले विभिन्न देशहरूबाट संकलित लोककथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका लोककथाहरू मनपर्नेछन्। कथालाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। आजको लागि पहिलो लोककथा रहेको छ जापानी लोककथा कित्सुनेको कथा रहेको छ। यो स्याल आत्मा जुन बुद्धिमान, चालबाज र अलौकिक शक्तिहरूले युक्त छ, मानव संसारमा विभिन्न रूपहरू धारण गरेर विचरण गर्छ। लागौं कथा कित्सुनेतर्फ। धेरै वर्ष अघि जापानको एक घना जंगलमा फुजियामा पर्वतको काखमा एउटा सानो स्याल जन्मियो। यो स्याल सामान्य थिएन। यो स्यालको जन्म भएको रातमा आकाशमा 9वटा ताराहरू एकैसाथ चम्किए र जंगलमा एक रहस्यमय प्रकाश फैलियो। गाउँलेहरूले यो कुरालाई एक चमत्कारको संकेत माने। यो स्याललाई कित्सुने भनियो, जुन जापानी भाषामा स्याल रहेको छ। हो, तर यो स्यालमा अलौकिक शक्तिहरू थिए। कित्सुनेको भुवा सुनौलो र चम्किलो थियो र उसका आँखाहरूमा गहिरो बुद्धिमत्ता झल्किन्थ्यो। उसको पुच्छरहरू जुन समयसँगै बढ्दै गए उसको शक्तिको प्रतीक थियो। भनिन्छ कित्सुनेले प्रत्येक 100 वर्षमा नयाँ पुच्छर प्राप्त गर्छ र जति धेरै पुच्छर हुन्छ त्यति नै उसको शक्ति र बुद्धि बढ्छ। कित्सुनेले मानव रूप धारण गर्न, आगोको ज्वाला सृजना गर्न र सपनाहरूमा प्रवेश गर्न सक्थ्यो। तर यी शक्तिहरू सधैँ राम्रो उद्देश्यका लागि प्रयोग हुँदैनथे। कित्सुने चालबाज पनि थियो र उसले मानिसलाई मूर्ख बनाउन रमाइलो मान्थ्यो। जंगलको गहिराईमा कित्सुनेले आफ्नो जीवन बिताउँथे। उनले जंगलका अन्य जनावरहरूसँग कुरा गर्थे, रुखहरूको आत्मासँग संवाद गर्थे र चन्द्रमाको उज्यालोमा नाच्थे। तर उनको मनमा सधैँ एक जिज्ञासा थियो, मानव संसार कस्तो होला? मानिसहरू किन यति धेरै भावनाहरूले भरिएका हुन्छन्? यो जिज्ञासाले कित्सुनेलाई मानव गाउँतिर आकर्षित गर्यो। एक दिन कित्सुनेले एक सुन्दर युवतीको रूप धारण गरे। उनको कपाल लामो र रेशमी थियो। उनको मुस्कानले सबैको मन लोभाउँथ्यो र उनको आँखाहरूमा एक रहस्यमय चमक थियो। उनले आफूलाई आयाको भनेर चिनाइन् र नजिकैको गाउँमा प्रवेश गरिन्। गाउँलेहरू उनका सुन्दरताबाट मन्त्रमुग्ध भए। उनले गाउँमा आएको पहिलो दिन एक बुढा काठको कारिगरलाई उनको टुटेको कुर्सी बनाउन मद्दत गरिन्। उनको यो दयालु व्यवहारले गाउँलेहरूको मन जित्यो। तर आयाको वा कित्सुनेको मनमा केवल दया थिएन। उनले गाउँलेहरूलाई मूर्ख बनाउन रमाइलो मान्थिन्। एक रात उनले गाउँको मन्दिरमा आगोको ज्वाला नाचिरहेको भ्रम सृजना गरिन्। गाउँलेहरू डराएर मन्दिरतिर दौडे, तर त्यहाँ कुनै आगो थिएन। उनीहरूले यो कुरालाई भूत प्रेतको काम ठाने। आयाकोले यो देखेर मनमनै हाँसिन्। गाउँमा एक जवान किसान तारो थिए। तारो साधारण तर इमान्दार थिए। उनको सादगी र दयालु हृदयले आयाकोलाई आकर्षित गर्यो। तारोले आयाकोलाई देख्न साथ उनको मायामा परे। आयाकोले पनि तारोसँग समय बिताउन रमाइलो मान्थिन्, तर उनको स्याल आत्माको स्वभावले उनलाई तारोलाई सधैँ सत्य बताउनबाट रोकेको थियो। समय बित्दै गयो र आयाको र तारोको सम्बन्ध गहिरो हुँदै गयो। तारोले आयाकोलाई आफ्नो जीवनको हरेक कुरा सुनाउँथे, उनको सपना, उनको परिवार र उनको गाउँको भविष्य। आयाकोले तारोको कुरा ध्यान दिएर सुन्थिन्, तर उनको मनमा एक डर थियो। यदि तारोलाई उनको वास्तविक पहिचान थाहा भयो भने के होला? के तारोले उनलाई स्वीकार गर्लान्? एक दिन गाउँमा एक ठूलो संकट आइलाग्यो। लामो समयको खडेरीले गाउँको खेतीबारी सुकेर गयो। गाउँलेहरू निराश भए। तारोले गाउँको मन्दिरमा गएर प्रार्थना गरे, तर कुनै चमत्कार भएन। आयाकोले तारोको दुःख देख्न सकिनन्। उनले आफ्नो जादुको शक्ति प्रयोग गरेर आकाशमा बादलहरू ल्याइन् र वर्षा गराइन्। गाउँलेहरू खुसीले नाचे र तारोले आयाकोलाई धन्यवाद दिए। तर यो चमत्कारले गाउँको एक पुरानो पुजारीलाई शंका उत्पन्न गरायो। पुजारीले आयाकोलाई नजिकबाट निहाल्न थाले। उनले आयाकोको आँखाहरूमा एक असामान्य चमक देखे र उनको व्यवहारमा केही रहस्यमय कुरा महसुस गरे। पुजारीले गाउँलेहरूलाई चेतावनी दिए, यो युवती सामान्य होइन, यो कित्सुने स्यालको आत्मा हुन सक्छ।
पुजारीको शंकाले गाउँमा हलचल मचायो। गाउँलेहरू आयोको प्रति शंकालु भए। तारोले यो कुरा विश्वास गर्न चाहेनन्, तर उनको मनमा पनि शंका पलायो। एक रात तारोले आयोकोलाई मन्दिरमा बोलाए र सोधे, आयोको, तिमी साँच्चै को हौ? तिमीले गाउँमा वर्षा गरायौ, तर त्यो कसरी सम्भव भयो? आयोको मन भारी भयो। उनले तारोलाई सत्य बताउन चाहन्थिन्, तर उनलाई डर थियो कि तारोले उनलाई अस्वीकार गर्नेछन्। अन्तत उनले आफ्नो वास्तविक रूप देखाइन्। उनको सुन्दर मानव रूप हरायो र उनको सट्टामा एक सुनौलो स्याल उभियो, जसको 9वटा पुच्छरहरू हावामा लहराइरहेका थिए। तारो डरायो, तर उनले आफूलाई सम्हाले। उनले आयोकोलाई भने, मलाई तिमी स्याल हो भन्ने कुराले फरक पर्दैन। तिमीले मेरो गाउँलाई बचायौ र मेरो मन तिमीप्रति सधैँ साँचो छ। यो सुनेर आयोको आँखामा आँसु आयो। उनले तारोलाई अँगालो हालिन् र भनिन्, म कित्सुने हुँ, तर मेरो मनमा तिमीप्रति साँचो प्रेम छ। मलाई डर थियो कि तिमीले मलाई अस्वीकार गर्नेछौ। तारोको प्रेमले आयोकोलाई छोयो, तर गाउँलेहरूले उनलाई स्वीकार गर्न सकेनन्। पुजारीले गाउँलेहरूलाई भेला गरे र आयोकोलाई गाउँबाट निकाल्न माग गरे। तारोले गाउँलेहरूसँग आयोको पक्षमा कुरा गर्न खोजे, तर कसैले उनको कुरा सुनेनन्। आयोकोले गाउँको शान्तिका लागि आफूलाई बलिदान दिने निर्णय गरिन्। उनले तारोलाई रातको समयमा भेटिन् र भनिन्, म यो गाउँ छोडेर जंगलमा फर्कनेछु। मेरो उपस्थितिले तिमीहरूको बीचमा द्वन्द्व ल्याएको छ। म चाहन्छु कि तिमी र तिम्रो गाउँ सधैँ सुखी होस्। तारोले उनलाई रोक्न खोजे, तर आयोकोले उनलाई सम्झाइन्, म एक स्यालको आत्मा हुँ। मेरो जीवन मानवको जस्तो छोटो छैन। म सधैँ तिमीलाई माया गर्नेछु, तर म यहाँ रहन सक्दिन। त्यस रात आयोको जंगलमा फर्किन्। उनले आफ्नो जादुको शक्ति प्रयोग गरेर गाउँको खेतीबारीमा सधैँ हरियाली र समृद्धि रहने आशीर्वाद दिइन्। गाउँलेहरूले यो चमत्कार देखे र उनीहरूले आयोको प्रति सम्मान गर्न थाले। वर्षहरू बिते र आयोको कथा गाउँमा एक किंवदन्ती बन्यो। गाउँलेहरूले उनलाई एक दयालु स्याल आत्माको रूपमा सम्झन थाले, जसले गाउँलाई बचायो। तारोले आफ्नो जीवनभर आयोकोलाई सम्झिरहे। उनले गाउँको मन्दिरमा एक सानो स्मारक बनाए, जसमा एक स्यालको मूर्ति थियो। कित्सुने आयाको जंगलमा फर्किएकी थिइन्, तर उनले कहिलेकाहीँ मानव रूप धारण गरेर गाउँको नजिक आउँथिन्। उनले तारोलाई टाढाबाट हेरिरहन्थिन् र उनको मनमा तारोप्रतिको प्रेम सधैँ जीवित रह्यो। यो कथा जापानको कित्सुने किंवदन्तीको एक हिस्सा हो। कित्सुने चालबाज हुन सक्छन्, तर उनीहरूको मनमा पनि प्रेम र दया हुन्छ। यो कथाले हामीलाई सिकाउँछ कि साँचो प्रेमले कुनै पनि रूप वा पहिचानलाई पार गर्न सक्छ। कथा कस्तो लाग्यो? लागौं अर्को कथातर्फ। यो अमेरिकी मूलको लोककथा रहेको छ। कथा दुई ब्वाँसाहरू। यो कथा अमेरिकी संस्कृतिबाट प्रेरित छ, जसमा मानव मनको भित्री द्वन्द्व, राम्रो र नराम्रो बीचको लडाईँलाई चित्रण गरिएको छ। यो कथा दुई ब्वाँसाहरूको नामले प्रसिद्ध छ र यसले जीवनमा नैतिकता, आत्मनियन्त्रण र सही बाटो छनौट गर्ने महत्वलाई जोड दिन्छ। यो कथालाई नेपाली भाषामा अनुवाद गरिएको छ। लागौं कथा दुई ब्वाँसाहरूतर्फ। धेरै वर्ष अघि उत्तर अमेरिकाको विशाल जंगल र पहाडहरूले घेरिएको एक सानो मूल अमेरिकी गाउँमा एक बुढो बाजे बस्थे। यी बाजेलाई गाउँलेहरूले बुद्धिमान आत्मा भनेर सम्बोधन गर्थे। उनको नाम तोहोका थियो, जसको अर्थ उनको जनजातिको भाषामा हृदयको शान्ति थियो। तोहोका एक सम्मानित वृद्ध पुरुष थिए, जसले गाउँका हरेक समस्याको समाधान आफ्ना कथाहरू र सल्लाहहरू मार्फत दिन्थे। गाउँ एक सुन्दर उपत्यकामा अवस्थित थियो, जहाँ हरियाली जंगल, चिसो खोला र उर्वर खेतहरू थिए। गाउँलेहरू प्रकृतिसँग सामञ्जस्यमा बाँच्थे। उनीहरूले सूर्यलाई सम्मान गर्थे, चन्द्रमालाई प्रार्थना गर्थे र पृथ्वीको हरेक जीवलाई आफ्नो परिवार ठान्थे। तर यो गाउँमा पनि हरेक मानव हृदयमा जस्तै राम्रो र नराम्रो बीचको लडाईँ चलिरहन्थ्यो। तोहोकाका एक नाति थिए, जसको नाम सियोन थियो। सियोन एक जिज्ञासु केटो थियो। उनको मनमा सधैँ प्रश्नहरू उब्जन्थे। जीवनको अर्थ के हो? हामी किन कहिलेकाहीँ गलत काम गर्छौं? यी प्रश्नहरूले उनलाई रातभरि जागा राख्थे। सियोनले आफ्ना सबै प्रश्नहरू बाजे तोहोकालाई सोध्थे र तोहोकाले सधैँ कथाको माध्यमबाट जवाफ दिन्थे। एक साँझ जब सूर्य डुब्दै थियो र आकाश रातो र सुनौलो रंगले रंगिएको थियो, सियोन आफ्ना बाजेको झुपडीमा पुगे। उनले बाजेलाई सोधे, बाजे, मलाई किन कहिलेकाहीँ रिस उठ्छ? म किन कहिलेकाहीँ झुट बोल्छु? मलाई थाहा छ यो गलत हो, तर मलाई रोक्न गाह्रो हुन्छ। तोहोकाले मुस्कुराए र आफ्नो पुरानो काठको कुर्सीमा बसे। उनले सियोनलाई आफ्नो छेउमा बोलाएर भने, मेरो प्यारो नाति, तिम्रो प्रश्नले मलाई एउटा पुरानो कथा सम्झायो। यो कथा हाम्रा पुर्खाहरूले हामीलाई सुनाएका थिए। यो कथा हो दुई ब्वाँसाहरूको। तोहोकाले आगोको किनारमा बसेर कथा सुरु गरे। उनको स्वर शान्त र गहिरो थियो, जसले सियोनको मनलाई तुरुन्तै आकर्षित गर्यो। उनले भने, सियोन, प्रत्येक मानवको हृदयभित्र दुई ब्वाँसाहरू बाँच्छन्। यी दुई ब्वाँसाहरू सधैँ एकअर्कासँग लड्छन्। यो लडाईँ कहिल्यै रोकिँदैन। सियोनले उत्सुकतापूर्वक सोधे, बाजे, ती ब्वाँसाहरू कस्ता हुन्छन्? तोकाले जवाफ दिए, पहिलो ब्वाँसो राम्रो ब्वाँसो हो। यो ब्वाँसो दया, प्रेम, इमान्दारी, साहस र शान्तिको प्रतीक हो। यो ब्वाँसोले तिमीलाई सधैँ सही बाटो देखाउँछ। जब तिमी अरूलाई मद्दत गर्छौ, जब तिमी सत्य बोल्छौ, जब तिमी आफ्नो गल्ती स्वीकार गर्छौ, यो ब्वाँसो बलियो हुन्छ। यो ब्वाँसोले तिम्रो हृदयमा उज्यालो ल्याउँछ। दोस्रो ब्वाँसो भने नराम्रो ब्वाँसो हो। यो ब्वाँसो रिस, लोभ, ईर्ष्या, घमण्ड र झुटको प्रतीक हो। यो ब्वाँसोले तिमीलाई गलत बाटोतिर लैजान्छ। जब तिमी रिसाउँछौ, जब तिमी स्वार्थी हुन्छौ, जब तिमी अरूलाई चोट पुर्याउँछौ, यो ब्वाँसो बलियो हुन्छ। यो ब्वाँसो तिम्रो हृदयमा अन्धकार फैलाउँछ। सियोनले गहिरो सोचमा डुब्दै सोधे, तर बाजे, यदि यी दुई ब्वाँसाहरू सधैँ लड्छन् भने कसले जित्छ? तोहोकाले सियोनको आँखामा हेरेर भने, यो तिमीमा निर्भर गर्छ मेरो नाति। जुन ब्वाँसोलाई तिमीले खाना दिन्छौ त्यही ब्वाँसो जित्छ। यो कथाले सियोनको मनमा ठूलो प्रभाव पार्यो। उनले रातभरि दुई ब्वाँसाहरूको बारेमा सोचे। उनले आफ्नो जीवनका ती पलहरू सम्झे जब उनले गलत काम गरे, जस्तै जब उनले आफ्नो साथीलाई झुट बोलेर आफ्नो गल्ती लुकाए वा जब उनले रिसले आफ्नो बहिनीलाई चर्को स्वरमा बोले। उनले यो पनि सम्झे जब उनले आफ्नो गाउँको बुढो कारिगरलाई खेतमा मद्दत गरे र त्यसले उनको मनमा शान्ति ल्यायो। सियोनले आफ्नो भित्री द्वन्द्वहरूलाई बुझ्न थाले। उनले महसुस गरे कि उनको हृदयमा सधैँ दुई ब्वाँसाहरू लडिरहेका छन्, तर उनलाई यो पनि थाहा थियो कि उनले कुन ब्वाँसोलाई बलियो बनाउने भन्ने कुरा आफ्नै हातमा छ। एक दिन गाउँमा एउटा ठूलो समस्या आयो। गाउँको नजिकैको जंगलमा आगलागी भयो र गाउँलेहरूले आफ्नो खेतबारी र घरहरू जोगाउनु पर्ने चुनौतीको सामना गरे। सियोन पनि गाउँलेहरूसँग आगो निभाउन गए, तर आगो नियन्त्रण बाहिर थियो र गाउँलेहरू निराश हुँदै गए। त्यही बेला सियोनको मनमा नराम्रो ब्वाँसोले फुसफुसायो। उसले सोच्यो, यो आगोले सबै कुरा नष्ट गर्छ। मलाई किन यहाँ बसेर मर्नुपर्छ? मलाई यो गाउँ छोडेर भाग्नुपर्छ। यो विचारले उनको मनमा डर र आतंक फैलायो। तर त्यही बेला उनले बाजे तोहोकाको कथालाई सम्झे। उनले आफूलाई सम्हाले र राम्रो ब्वाँसोलाई बलियो बनाउने निर्णय गरे। उनले गाउँलेहरूलाई भेला गरे र भने, हामी सबै मिलेर यो आगोलाई रोक्न सक्छौं। हामीले हाम्रो गाउँलाई बचाउनु पर्छ। सियोनको साहसले गाउँलेहरूमा नयाँ जोस ल्यायो। उनीहरूले खोलाको पानीलाई बाल्टिनमा बोकेर आगो निभाउन थाले। सियोन आफै अगाडि उभिएर गाउँलेहरूलाई निर्देशन दिए। घण्टौंसम्मको मेहनतपछि आगो नियन्त्रणमा आयो, गाउँ जोगियो। आगलागीको घटनाले सियोनलाई धेरै कुरा सिकायो। उनले बुझे कि जीवनमा सधैँ चुनौतीहरू आउँछन् र ती चुनौतीहरूले उनको भित्री ब्वाँसाहरूलाई उत्तेजित गर्छन्। तर उनले यो पनि सिके कि उनले कुन ब्वाँसोलाई खाना दिने भन्ने कुरा उनको आफ्नै निर्णयमा छ। सियोनले आफ्नो जीवनमा राम्रो ब्वाँसोहरूलाई बलियो बनाउने प्रयास गर्न थाले। उनले आफ्नो रिसलाई नियन्त्रणमा लिन थाले। जब उनलाई झुट बोल्न मन लाग्थ्यो, उनले सत्य छनौट गरे। जब उनलाई लोभले लोभ्यायो, उनले उदारता देखाए। यो सजिलो थिएन, तर उनले प्रत्येक सानो निर्णयमा राम्रो ब्वाँसोलाई जिताउन खोजे। गाउँलेहरूले सियोनको यो परिवर्तनलाई देखे। उनीहरूले उनलाई सम्मान गर्न थाले। सियोनले गाउँका बच्चाहरूलाई दुई ब्वाँसाहरूको कथा सुनाउन थाले ताकि उनीहरूले पनि यो महत्वपूर्ण पाठ सिक्न सकुन्। एक दिन सियोन फेरि आफ्नो बाजे तोहोकासँग बसे। उनले बाजेलाई भने, बाजे, मलाई अझै पनि कहिलेकाहीँ नराम्रो ब्वाँसोले प्रभावित गर्छ, तर मलाई थाहा छ कि म उसलाई जित्न सक्छु। तोहोकाले हाँसे र भने, मेरो नाति, यो लडाईँ जीवनभर चल्छ, तर तिमीले सही बाटो छनौट गरेको छौ। प्रत्येक पटक सही बाटो छनौट गरेका छौ। प्रत्येक पटक जब तिमी राम्रो ब्वाँसोलाई खाना दिन्छौ, तिमी आफूलाई र यो संसारलाई अझ राम्रो बनाउँछौ। वर्षहरू बित्दै गए र सियोन र वृद्ध व्यक्ति सम्मानित व्यक्ति बने। उनले आफ्नो गाउँलाई मात्र होइन, अन्य गाउँहरूलाई पनि दुई ब्वाँसाहरूको कथा सुनाए। यो कथा एक पुस्ताबाट अर्को पुस्तामा फैलियो। यो कथाले मानिसलाई सिकायो कि प्रत्येक व्यक्तिको भित्र दुई ब्वाँसाहरू छन् र हामीले कुन ब्वाँसोलाई खाना दिने भन्ने कुरा हाम्रो हातमा छ। यो कथा आज पनि जीवित छ। यो कथाले हामीलाई सम्झाउँछ कि हाम्रो हृदयमा सधैँ राम्रो र नराम्रो बीच लडाईँ चल्छ। हामीले प्रत्येक दिन, प्रत्येक क्षणमा कुन ब्वाँसोलाई खाना दिने भन्ने निर्णय गर्नुपर्छ। यो कथाले हामीलाई सिकाउँछ कि सही बाटो छनौट गर्नु सजिलो नहुन सक्छ, तर यो सधैँ सम्भव छ। लागौं अर्को कथातर्फ। अर्को कथा भने माझी र माछा रहेको छ। यो कथा इसपको कथा रहेको छ। यो कथा इसपको प्रसिद्ध नीति कथाबाट प्रेरित छ, जसको नाम A Fisherman Trying to Catch Fish हो। यो कथा एक माझीको बारेमा छ जसले माछा मार्ने प्रयास गर्छ, तर उसको अधैर्यता र गलत तरिकाले उसलाई असफल बनाउँछ। यो कथाले हामीलाई धैर्य, बुद्धिमत्ता र सही तरिकाको महत्व सिकाउँछ। लागौं कथातर्फ। धेरै वर्ष अघि एक सुन्दर गाउँमा, जुन विशाल समुद्रको किनारमा अवस्थित थियो, एक माझी बस्थे। उनको नाम काशी थियो। काशी एक मेहनती तर अधैर्य माझी थिए। उनको गाउँ समुद्रको काखमा बसेको थियो, जहाँ नीला छालहरूले किनारलाई चुम्थे र आकाशमा चिलहरू उड्थे। गाउँलेहरू माछा मारेर आफ्नो जीविका चलाउँथे। समुद्र उनीहरूको जीवनको आधार थियो। यसले उनीहरूलाई खाना, व्यापार र सपनाहरू दिएका थिए। काशीको सानो झुपडी समुद्रको किनारमा थियो। उनको झुपडी साधारण थियो, तर उनको मनमा ठूलो महत्वाकांक्षा थियो। उनले सधैँ ठूलो माछा मार्ने सपना देख्थे, एउटा यस्तो माछा जसले उनलाई गाउँमा सबैभन्दा सम्मानित माझी बनाओस्। तर काशीको सबैभन्दा ठूलो कमजोरी उनको अधैर्यता थियो। उनलाई हरेक कुरा तुरुन्तै चाहिएको थियो। हरेक बिहान काशी आफ्नो सानो डुङ्गा लिएर समुद्रमा जान्थे। उनको जाल पुरानो तर बलियो थियो र उनको हातमा माछा मार्ने अनुभव थियो। तर उनको मन सधैँ छटपटाउँथ्यो। यदि माछा तुरुन्तै उनको जालमा परेन भने उनी रिसाउँथे र जाललाई गाली गर्थे। गाउँमा एक बुढा माझी थिए, जसलाई सबैले बुद्धिमान समुद्र भनेर चिन्थे। उनको नाम बुद्धिमान सागर भनेर चिन्थे। उनको नाम सागर थियो। सागरले काशीको अधैर्यतालाई देख्थे र उनलाई बारम्बार सम्झाउँथे, काशी, धैर्यताको सम्मान गर। यदि तिमी शान्त मनले माछा मार्यौ भने समुद्रले तिमीलाई इनाम दिनेछ। तर काशीले सागरको कुरालाई हाँसोमा उडाउँथे। उनलाई लाग्थ्यो कि सागरको पुरानो तरिका अब काम लाग्दैन, यो नयाँ युग हो। काशी भन्थे, मलाई माछा मार्नु कुनै धैर्य चाहिएको छैन, मलाई केवल बल र चतुर्याई चाहिएको छ। एक दिन काशीले गाउँमा सुने कि समुद्रको गहिराईमा एक विशाल माछा बस्छ। यो माछालाई स्वर्ण माछा भनिन्थ्यो, किनभने यसको छाला सुन जस्तै चम्किलो थियो। यो माछा मार्न सक्यो भने त्यो माझी धनी र प्रसिद्ध हुन्थ्यो। काशीको मनमा यो कुराले हलचल मचायो। उनले सोचे, यदि मैले त्यो स्वर्ण माछा मारे भने म यो गाउँको सबैभन्दा महान माझी बन्नेछु। काशीले आफ्नो डुङ्गा तयार गरे। उनले आफ्नो पुरानो जाललाई मर्मत गरे र नयाँ रणनीति बनाए। उनले गाउँका अन्य माझीहरूलाई यो कुरा सुनाए, तर सबैले उनलाई चेतावनी दिए, काशी, स्वर्ण माछा सजिलै समातिँदैन। उनीहरूले भने, यसलाई मार्न धैर्य र बुद्धिको आवश्यकता पर्छ। तर काशीले कसैको कुरा सुनेन। उनलाई विश्वास थियो कि उनको बल र चतुर्याईले स्वर्ण माछालाई समात्न सकिन्छ। उनले आफ्नो डुङ्गामा खाना, पानी र जाल बोकेर समुद्रतिर लागे। जब काशी समुद्रमा पुगे, उनले आफ्नो जाल फ्याँके। उनले घण्टौसम्म पर्खे, तर कुनै माछा जालमा परेन। उनको मनमा रिस उठ्यो। उनले समुद्रलाई गाली गरे, तिमी किन मलाई माछा दिँदैनौ? म यहाँ स्वर्ण माछा मार्न आएको हुँ। उनको रिसले समुद्र शान्त रह्यो। छालले उनको डुङ्गालाई हल्ल्याइरहे, तर कुनै माछा उनको जालमा परेन। अन्तत काशीले नयाँ तरिका अपनाउने निर्णय गरे। उनले सोचे, यदि म जाल फ्याँकेर मात्र बसे भने मलाई स्वर्ण माछा कहिले प्राप्त हुँदैन। मैले केही फरक गर्नुपर्छ। काशीले आफ्नो डुङ्गाबाट समुद्रमा ठूलो ढुङ्गा फ्याँके। उनलाई लाग्यो कि ढुङ्गाले माछाहरूलाई डराएर उनको जालतिर ल्याउनेछ, तर यो तरिकाले माछाहरूलाई झन टाढा भगायो। उनले फेरि ठूलो आवाज निकालेर समुद्रमा चिच्याए, माछाहरू, म यहाँ छु, मेरो जालमा आऊ। तर उनको यो व्यवहारले माछाहरू झन डराए। समुद्रको सतह शान्त थियो, तर गहिराईमा माछाहरू लुकेर बसे। काशीको धैर्य झन कम हुँदै गयो। उनले आफ्नो जाललाई बारम्बार ताने र फ्याँके, तर हरेक पटक जाल खाली नै रह्यो। सूर्य डुब्न थाल्यो। काशीको डुङ्गा समुद्रको बीचमा एक्लै थियो।
उनको मनमा निराशा र रिसले कब्जा जमायो। उनले सोचे, यो समुद्र मलाई ठग्दैछ, यहाँ कुनै माछा छैन। त्यही बेला उनले टाढा समुद्रमा एउटा चमक देखे। यो चमक सुनौलो थियो। काशीको मनमा आशा जाग्यो। उनले सोचे, यो पक्कै पनि स्वर्ण माछा हो। उनले आफ्नो डुङ्गालाई त्यसतर्फ हाँके र जाल फ्याँके। तर जब उनले जाल ताने, त्यहाँ कुनै माछा थिएन। यो चमक केवल सूर्यको किरणले समुद्रमा बनेको भ्रम थियो। काशीको रिसले उनलाई अझ गलत निर्णय लिन बाध्य गरायो। उनले आफ्नो डुङ्गाबाट समुद्रमा ठूलो लट्ठीले हाने। उनले सोचे कि यदि म समुद्रलाई डराउँछु भने माछाहरू मेरो जालमा आउनेछन्। तर उनको यो व्यवहारले माछालाई झन गहिराईमा लुक्न बाध्य बनायो। रात परिसकेको थियो र काशी थकित भए। उनको डुङ्गा समुद्रमा एक्लै तैरिरहेको थियो। उनले आफ्नो जाललाई अन्तिम पटक फ्याँके, तर फेरि पनि जाल खाली आयो। अन्तत उनले हार माने र गाउँ फर्कने निर्णय गरे। जब काशी गाउँमा फर्के, उनको अनुहारमा निराशा स्पष्ट देखिन्थ्यो। गाउँलेहरूले उनलाई देखे र उनको अवस्था बुझे। बुढा माझी सागरले काशीलाई आफ्नो झुपटीमा बोलाए। उनले काशीलाई शान्त स्वरमा भने, काशी, तिमीले के सिक्यौ? काशीले रिसाउँदै भने, मैले केही सिकिन। समुद्रले मलाई धोका दियो। मैले दिनभर माछा मार्ने कोसिस गरेँ, तर मलाई कुनै माछा प्राप्त भएन। सागरले मुस्कुराए र भने, काशी, समुद्रले तिमीलाई धोका दिएको होइन, तिमीले आफैलाई धोका दियौ। तिमीले गलत तरिका अपनायौ। माछा मार्न बल र चतुराई मात्र पर्याप्त छैन, तिमीलाई धैर्य र बुद्धिको आवश्यकता पर्छ। काशीले सागरको कुरालाई ध्यान दिएर सुने। सागरले थपे, जब तिमीले समुद्रमा ढुङ्गा फ्याँक्यौ, तिमीले माछाहरूलाई डरायौ। जब तिमीले चिच्यायौ, तिमीले माछालाई भगायौ। यदि तिमीले शान्त मनले जाल फ्याँकेर पर्खेको भए माछाहरू तिम्रो जालमा आउँथे। सागरको कुराले काशीको मनमा गहिरो प्रभाव पार्यो। उनले आफ्नो गल्ती बुझे। उनले सम्झे कि उनको अधैर्यताले उनलाई असफल बनायो। उनले सागरलाई वचन दिए, म अब धैर्य सिक्नेछु, म समुद्रको सम्मान गर्नेछु। अर्को दिन काशी फेरि समुद्रमा गए। यसपटक उनले शान्त मनले आफ्नो जाल फ्याँके। उनले घण्टौसम्म पर्खे, तर रिसाएनन्। उनले समुद्रको छालहरूलाई हेरे र तिनीहरूको लयमा रमाए। उनले आफ्नो मनलाई शान्त पारे। केही घण्टापछि उनको जालमा हलचल भयो। जब उनले जाल ताने, त्यहाँ धेरै माछाहरू थिए। तीमध्ये एउटा माछा विशेष थियो। यो सुनौलो रङ्गको थियो, तर स्वर्ण माछा थिएन। काशीले यो माछालाई समुद्रमा फिर्ता छोडे र मनमा नै भने, समुद्र, तिमीले मलाई धैर्यको महत्व सिकायौ, अब म तिम्रो सम्मान गर्नेछु। काशी गाउँमा फर्किए र उनले आफ्नो अनुभव गाउँलेहरूलाई सुनाए। उनको कथाले गाउँका अन्य माझीहरूलाई पनि प्रेरित गर्यो। उनीहरूले बुझे कि माछा मार्न मात्र होइन, जीवनमा हरेक काममा धैर्य र बुद्धिको आवश्यकता पर्छ। काशीको कथा गाउँमा एक किंवदन्ती बन्यो। यो कथाले गाउँलेहरूलाई सिकायो कि अधैर्य र गलत तरिकाले कहिल्यै सफलता प्राप्त हुँदैन। यो कथाले हामीलाई यो पनि सिकाउँछ कि प्रकृतिको सम्मान गर्न र सही तरिकाले काम गर्नाले मात्र हामीले आफ्नो लक्ष्य प्राप्त गर्न सक्छौँ। इसपको यो नीति कथा आज पनि जीवित छ। यो कथाले हामीलाई सम्झाउँछ कि जीवनमा धैर्य र बुद्धिको महत्व छ। यदि हामीले सही तरिकाले अपनायौं र धैर्य गर्यौं भने हामीले चाहेको कुरा अवश्य प्राप्त हुन्छ। दर्शक तथा श्रोतावृन्द, तपाईलाई आजका यी तीनवटा लोककथाहरू के कस्ता लागे कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।